आखिर भुन्टी एक्कासी कहाँ बेपत्ता भइन् त? र भुन्टीलाई खोजी मर्दा पनि किन भेटिरहेका छैनन् त? र आमाले सपनामा भुन्टीले आत्महत्या गरिरहेको किन देखिन् त? र विदेशमा भएकी आफ्नी पुरानो मालिकनीले सम्म पनि भुन्टीलाई देखिरहेकी थिइन् सपनामा। बिचरी भुन्टीलाई निकै ठुलो तनाव पर्यो होला भन्ने उनीहरूलाई लागिरहेको छ। र यता आमाको त झन् आमाको मन त हो झन् कति दुखी रहेको होला। कतै मेरी छोरीलाई पहिला पनि धेरैचोटि यातनाहरू दिएका हुन् र अहिले पनि निकै धेरै यातना दिएर अप्ठ्यारोमा परेकी त छैन भन्ने निकै ठुलो चिन्ता लाग्न थालिसकेको छ। तर के गर्ने, भुन्टी हराएको निकै दिन भइसक्यो, तर भुन्टी कहाँ छिन् भन्ने कुरा कसैलाई थाहा छैन र यताउता खोजिरहेका छन्। तर भुन्टीले यहाँ छु अर्थात् फोनसम्म बोकेको भए पनि भुन्टीलाई भेट्न सकिन्थ्यो भन्ने सबैलाई लागिरहेकै छ। तर भुन्टी कहाँ छिन् कसैले भेटेका पनि छैनन् र देखेका पनि छैनन्। तर भुन्टी निकै बिरामी पनि थिइन्। बिरामी भएर त्यो अवस्थामा हस्पिटलबाट निस्केकी भुन्टी एक्कासी घर पुगेकी थिइन्। घर पुग्दाखेरि उसलाई श्रीमानसँग डिभोर्स गराएर सारा सम्पत्ति हात पार्ने र भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगारेर जेरी भूपेन्द्रको श्रीमती हुने र भुन्टीको सौता बन्ने निकै ठुलो प्लान बनाएर भुन्टीलाई फसाउन खोजिरहेका थिए। तर भुन्टीले ठाडै अस्वीकार गरिसकेपछि भुन्टीलाई निकै ठुलो यातना दिनका लागि बाँधेर निकै जबरजस्ती गर्न खोजियो। तर भुन्टीले हुन्छ भन्ने कुरा गरिन् र हुन्छ भनिसकेपछि उनीहरूले पनि डोरी खोलिदिए। तर खोलिदिने बित्तिकै भुन्टीले आफू कतिको इमान्दार र कठोर छु भन्ने कुराको प्रमाण देखाउँदै उनीहरूमाथि नै जाइलागिन्। उनीहरूमाथि नै जाइलागिसकेपछि श्रीमानको अगाडि पुग्दा श्रीमानले गरेको त्यो व्यवहार र श्रीमानले बोलेका ती शब्दहरू सुनेपछि यतिसम्म मरिसकेको मान्छेलाई यो ठाउँसम्म ल्याइ पुर्याउँदा पनि यसले मलाई कहिले बुझ्ने रहेनछ भने यसलाई किन मैले पर्खेर बस्नुपर्ने र भनेर भुन्टीलाई पनि मन दुख्छ र त्यहाँबाट भुन्टी निस्किएर हिँड्छिन्। र भूपेन्द्रले कहिले बुझेनन् भुन्टी किन यति इमान्दार र सोझी छिन् भनेर। त्यो अवस्थामा पुग्दा अरू नै केटी खेलाउँदै गरेको आँखाले देख्दासम्म पनि माफ गरेर आफ्नो श्रीमानको स्याहार सुसार गर्ने भुन्टीमाथि यति धेरै घृणा किन? त्यो पनि अरू कसैले यस्तो गर्यो र उस्तो गर्यो भनेको कुरामा लिएर आफूले नदेखेका कुराहरूमा किन विश्वास गरे भूपेन्द्रले? भूपेन्द्र किन यति साह्रो निर्दयी बनिरहेका छन्? र उता भूमिकाको पनि अब निकै ठुला ठुला समस्याहरू हुने निश्चित भइसकेको छ। र यता भुवन भने सधैँ आफ्नी बुहारी भुन्टीलाई खोजिरहेका छन्। तर भुन्टी कहाँ छिन् अहिलेसँग टुङ्गो पत्तो छैन। तर पनि आफ्नो अर्थात् टोकलेलाई लिएर सँगै यताउता खोजिरहेका छन्। अब कहाँ छिन् भुन्टी, कहाँ के गर्दैछिन्, कसरी यिनीहरूले पत्ता लाउँछन् होला त?
के अब भुन्टी र भूपेन्द्रको सम्बन्ध कहिले सुध्रिनेवाला छैन त? के भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीले गरेको त्यति धेरै सेवाहरू यति चाँडै भुल्छन् होला त? जेरी घरमा आउने बित्तिकै भूपेन्द्र किन यति धेरै परिवर्तन भए र त्यहाँबाट अर्थात् घरबाट निस्केर हिँडेकी भुन्टी कहाँ गइन् र के गर्दैछिन् भन्ने कुराको टुङ्गो पत्तो किन भएन? आखिर भुन्टीले के गरिरहेकी छिन् र कहाँ छिन् भन्ने कुरामा भुवन भने खोजिरहेका छन् आफ्नो भुन्टीका दाई टोकलेसँग लागेर। तर आफ्नो भाइ र परिवारहरू भने भुन्टी हराउँदा यति धेरै खुसी किन छन् र आखिरमा यिनीहरूले भुन्टीमाथि के के गरेर कसरी भुन्टी त्यो घर छोड्न बाध्य भएर हिँडिन् त? बाले अर्थात् आफ्नै ससुरा बुवाले घर छोडेर जान धेरैचोटि भन्दा पनि भुन्टीले घर छोडेर गएकी थिएनन् भने यस्तो धेरै यिनीहरूले के गरेर कसरी भुन्टीको चित्त दुखाए र भुन्टीले घर छोडेर गइन् भन्ने कुराको टुङ्गो पत्तो लाउन सकिरहेका छैनन्। आखिर भुन्टी त्यति सोझी र इमान्दार थिइन्, तर उहीमाथि किन यस्ता खालको काण्डहरू र यस्ता खालको हरकतहरू यिनीहरूले गरिरहेका छन्? आखिर भुन्टीको पछाडि कोही छैन भन्ने यिनीहरूलाई किन लागिरहेको छ र सधैँ भुन्टीलाई मात्र किन यिनीहरूले हेपिरहेका छन्? वास्तविक के हो भन्ने कुरा उनीहरूले अहिलेसम्म बुझेका छैनन्। भुन्टीले चाहिन् भने उनीहरूलाई केही समयमै सिद्ध्याउन पनि सक्छिन्, तर भुन्टीले आफ्नो पावर र आफ्नो पछाडि को छ भन्ने कुरा कसैलाई देखाउन चाहँदिनन्। जस्तो सुकै दुःख कष्ट भए पनि आफै भोग्न तयार हुन्छन्। त्यही भएर होला सायद उनलाई सधैँ हेपिरहेका।
र कतिन्जेलसम्म हेप्ता रहेछन् त्यो भने हेर्न बाँकी नै छ। किनकि भुन्टीलाई भूत चढेका दिन र भुन्टीलाई अति नै अत्याचारदेखि अतिदेखि अत्याचार भइसकेका दिन भुन्टीले केसम्म गर्न सक्छिन् भन्ने कुरा यिनीहरूले विश्वाससम्म अर्थात् सोच्नसम्म पनि सकेका छैनन्। तर त्यसको अन्त्य चाँडै हुनेछ, किनकि भुन्टीमा के हो, भुन्टी को हो र के हुन् भन्ने कुरा यिनीहरूले अहिलेसम्म पत्ता लाउन नसकेको कुरा अब यिनीहरूको अन्त्य पक्का पनि केही समयमा हुनेछ। र उता भूमिकाको पनि निकै दर्दनाक जिन्दगी जिरहेकी छिन्। केही बोल्यो कि आमाजु दिदीको झापट गालामा बज्जारिन आइपुग्छ र केही गर्यो कि सासू खन्निहाल्छिन्। र सासू र आमाजु दिदी मात्र कहाँ हो र, आफ्नै श्रीमानले पनि उसलाई नोकरको झैँ व्यवहार गर्न थालिसकेका छन्। विगतमा जसरी भुन्टीलाई दिएको दुःखहरू थियो त्यसरी नै आज ऊमाथि पनि लागू भइरहेको र जस्तो आफूले पहिला कर्म गरेको थियो त्यस्तै नै फल पाइन्छ भनेको साँच्चीकै हो रहेछ। त्यही भएर होला आफूले विगतमा गरेको कर्मको फल अहिले भूमिकाले भोगिरहेकी छिन् र भूमिकाले अझै कति भोग्नु बाँकी छ त्यो भने अझै टुङ्गो पत्तो छैन। र अब भूमिका त्यो घरमा गरी खान सक्दिन होला जस्ता कुराहरू त आफ्नी आमासँग गरिसकेकी छिन् र केही कुरा त खोल्न सुरु गरिसकेकी छिन्, तर अझै धेरै कुरा बाँकी नै छ उसले भोग्नका लागि भने।
बिचरा भुन्टीलाई अपरिचित मान्छेहरूले घरबाट निस्किने बित्तिकै अपहरण गरेर जङ्गल पुर्याएका रहेछन्। त्यो घनाघोर जङ्गलमा भुन्टीलाई बाँधेर राखिरहेका छन्, तर त्यो भुन्टीलाई त्यो अवस्थामा पुर्याउने र कोबाट यी गुन्डाहरू परिचालन छन् भन्ने कुराको भने टुङ्गो पत्तो अहिलेसम्म भएको छैन। बिचरा भुन्टी निकै धेरै ठुलो समस्यामा परिसकेपछि भुन्टीले विभिन्न खालका सोचहरू बनाउन थालिसकेपछि आफूलाई माया गर्नेहरूले सपनामा देखेका रहेछन् र भुन्टी साँच्चीकै निकै ठुलो समस्यामा परिरहेकी। वरिपरि डरलाग्दा गुन्डाहरू र हात खुट्टा र शरीर रुखमा बाँधिएको अवस्थामा भुन्टीले आफूलाई पाउँदा छाँगाबाट खसेझैँ भइन् र कोबाट परिचालन छौ र कोबाट परिचालित हौ भन्दै बारम्बार प्रश्न सोधिन्, तर उनीहरूले भने जवाफ दिन चाहेनन्। उनीहरू त चुप लागेर बस, तेरो अब अन्तिम दिन आउँदैछ, जबसम्म हामीले भनेको कुरा मान्दिनस् तबसम्म तँलाई हामी छोड्न सक्दैनौँ भन्दै उनी भुन्टीमाथि यातना दिइरहेका छन्। तर वास्तविक कोबाट ती गुन्डाहरू परिचालन छन् भन्ने कुरा भने पक्का पनि जेरी र श्रियाबाटै हुनुपर्छ। यिनीहरूले नै भुन्टीलाई अन्त्य गर्ने र भुन्टीको सारा सम्पत्ति श्रियाले लाने र भूपेन्द्र जेरीले पाउने यिनीहरूको प्लान थियो र सायद त्यसैका कारण होला आज यिनीहरूले भुन्टीलाई यति धेरै दुःख दिएका। र अहिले भुन्टी त्यो अवस्थामा भए पनि आफूले गल्ती गरेको छैन, तर श्रीमानले जेसुकै गरोस् अर्थात् जेरीले लगे पनि लगोस्, सम्पत्ति जोसुकैलाई जाओस्, मलाई मतलबसम्म पनि छैन भन्ने कुरा भुन्टीले पहिलेदेखि भन्दै आएकी नै हो। किनकि भुन्टी आफ्नो कर्ममा विश्वास गर्ने मान्छे हो, कसैले दिएला र खाउँला भनेर आश गर्ने मान्छे होइन। त्यही भएर पनि भुन्टीलाई उनीहरूको सम्पत्तिसँग कुनै लोभ लालच पनि छैन र आफ्नो श्रीमानको बारम्बार देखिरहेका हरकतहरूले भुन्टीको मन यति कठोर बनिसकेको छ कि जोसुकैसँग बिहे गरे पनि अर्थात् ल्याएर राखे पनि भुन्टीलाई कुनै आपत्ति छैन। तर अब यहाँ यस्तो चल्दैन, किनकि भुन्टीलाई दिएको दुःख र कष्टको बदला लिन अब सुकुमाया जसरी पनि सहर आउनुपर्छ र सत्य तथ्य के हो र यथार्थ कहाँबाट के भयो प्रमाणसहित भूपेन्द्र र भूपेन्द्रका परिवारलाई कारवाही गरेर भुन्टीलाई त्यो त्यहाँबाट छुटाउनुपर्छ। र भुन्टीले यथार्थ कुराहरू मागे पनि अर्थात् भने पनि सुकुमायाले दिन खोजे पनि भुन्टीले स्वीकार गर्दिनन्, त्यो कुरा पक्का हो। किनकि भूपेन्द्रका सारा परिवारसँगको सम्बन्ध तोड्न र उनीहरूलाई छोड्न भुन्टी पहिल्यैदेखि तयारै थिइन्। किनकि भुन्टीको कारण उनीहरूको जिन्दगीमा धेरै ठुला ठुला सुखहरू आए, तर भुन्टीलाई सुख दिन उनीहरूले कहिले जानेनन्, सधैँ भुन्टीलाई यातना मात्रै दिइरहे। तर अब यिनीहरूको अन्त्य चाँडै हुँदैछ र भुन्टी निकै कम्मर कसेर लाग्नेछिन् र सुकुमायाले गएर भुन्टीलाई पक्कै छुटाउनेछिन्।
बिचरी भुन्टी कस्तो अवस्थामा र कहाँ छिन् होला भन्ने अहिलेसम्म टुङ्गो पत्तो भएको छैन। बिचरी भुन्टीलाई कसले के गर्यो भन्नेसम्म पनि कसैले पत्ता लाउन सकेका छैनन्। टोकले र उता भुवन भने निरन्तर खोजिरहेका छन् र उता भुन्टीलाई माया गर्ने केटाले पनि भुन्टी कहाँ गइछिन् भनेर खोजिरहेकी छिन्, तर उल्टै उसैले लुकाएको छ कि भन्दै जेरी उसको पछि लागिरहेकी हुन्छन् र उसैलाई वाद लगाउन थाल्छिन्, अर्थात् आरोप लगाउन थाल्छिन्, तैँले नै लुकाएको हुनुपर्छ र केही समय अघि तँसँगै अँगालो मार्दै हिँडिरहेको मैले देखेको थिएँ भन्दै भन्छे। तर त्यो यथार्थ कुरा थिएन। तर उसले तपाईँ अहिले जेसुकै भन्दै गर्नुहोस्, तर म भुन्टी हराएको तनावमा छु, म भुन्टी खोजिरहेको छु र तर भुन्टीको के छ सम्बन्ध भन्दै सोधिरहँदा त्यो जरुरी छैन, तर भुन्टी भेटिनु जरुरी छ भन्दै भुन्टीलाई खोजिरहेका हुन्छन्। बिचरी भुन्टी आखिर गइन् चाहिँ कहाँ र के भयो त? कतै यही जेरी र श्रियाले अपहरण गर्न लगाएर कतै लुकाएको त थिए छैन? सायद हुन सक्छ र लुकाइसकेका हुन् भने पनि भुन्टी सही सलामत फर्किनका लागि सुकुमाया सहर आउन जरुरी छ। सुकुमाया सहर आएपछि जसोतसो भुन्टी जीवित फर्किन सक्छन्, किनकि सुकुमायाको निकै ब्याकग्राउन्ड पावर भने निकै छ र उसैको कारणले गर्दा भुन्टीलाई धेरै मान्छेहरूले चलाउन सक्दैनथिए। तर अहिले भुन्टी सहरमा सुकुमाया गाउँमा भएकै कारण आज भुन्टीले यति धेरै दुःखहरू भोगिरहनु परेको छ। बिचरी भुन्टी सधैँ आफ्नो परिवार र श्रीमान र परिवारका लागि निकै दुःख कष्ट गरेर आएकी हुन्। भूपेन्द्रले आफू नै आफू मरिसकेको अर्थात् आफ्नो होसमा नहुँदासम्म पनि भुन्टीले नै यो ठाउँसम्म ल्याएकी हुन्। तर यिनीहरू यथार्थ कुरा बिर्सिँदै भूपेन्द्रले आज आफ्नै श्रीमतीलाई घृणित रूपमा हेरिरहनु र आफू गलत भएपछि अरूलाई पनि गलत सोच्नु ठूलो मूर्खता थियो। यति सोझी र इमान्दार भुन्टीमाथि उस कसैले बोलेकै भरमा शङ्का गर्नु कतिसम्म जायज थियो होला। तर यतिसम्म पनि भूपेन्द्रले नगरेको भए हुन्थ्यो कि जुन भूपेन्द्र आफू नै बारम्बार भुन्टीका अगाडि यसरी नै गर्लफ्रेन्ड बनाउँदै भुन्टीलाई धोका दिँदै आएका थिए। तर उसैले यस्तो काम गर्दै गर्दा अर्थात् भुन्टी सत्य तथ्य के हो भन्ने कुरा भुन्टीको छानबिन नगरी एकैचोटि कसैले भुन्टी अरूसँग रात बिताएर आएकी हो भन्दा बित्तिकै विश्वास कसरी गर्न सकेका? त्यतिन्जेलसम्म भुन्टीले उसको खुसीका लागि जे पनि गर्न तयार भइन्, तर उसलाई यस्तो पाठ पढाइयो कि अहिलेसम्म तपाईँको स्याहार सुसार गर्नुको कारण रहेछ पैसा। पैसा नपाएपछि भुन्टी अरू केटासँगै रात बिताउँदै होटल होटल हिँडिरहेकी छे भन्ने कुरा भूपेन्द्रलाई सुनाउँदा रहेछन्। तर भूपेन्द्रले पनि यस्ता कुरा कसरी पत्याइरहेका हुन् त्यो भने अचम्म लागिरहेको छ। आफ्नो श्रीमती कस्ती छिन् र को हुन् र के कस्तो ह्याबिटकी छिन् भन्ने कुरा यथार्थ बुझिसकेका भूपेन्द्रले भुन्टीलाई किन बुझ्न सकेनन्? बिचरा भुन्टी अहिले कहाँ छिन् होला? निकै धेरै दुःख पाएकी भुन्टी अहिले कहाँ छिन् भन्ने कुरा थाहा छैन। आमाको सपनामा पनि निकै ठुला दुखेसोहरू पोख्दै आफू भिरबाट हाम फाल्न र तपाईहरूलाई सरसल्लाह माग्नका लागि आएकी हुँ भन्दै भनेको सपना देखिरहेकी हुन्छन् भुन्टीकी आमाले। र जोगाउन खोज्दा खोज्दै भुन्टी निकै लामो भिरबाट हाम फालेर आफूलाई सिद्ध्याउँछिन्। बुवा आमा र जमुना दिदी भने भिरको माथि टुप्पाबाट भुन्टी भुन्टी भन्नु सिवाय केही भन्न सक्दैनन्। तर भुन्टी भने तल लमतन्न परेर ढलिरहेकी हुन्छन्। त्यो भिरबाट भुन्टीलाई निकाल्न पनि सकिरहेका हुँदैनन्। र एक्कासी त्यो हुँदा भुन्टीकी आमा एक्कासी बिउजिन्छन् र बिउजिसकेपछि उसलाई निकै ठुलो समस्यामा छोरी भएको महसुस हुन्छ र गर्दै नगरेको र खाँदै नखाएको विष लाग्दैन भन्थे, तर भुन्टीलाई लागिरहेको छ। बिना कारण बिना गल्ती भुन्टीमाथि विभिन्न खालका आरोपहरू भने भुन्टीले खेपिरहनु परेको छ र सहिरहनु परेको छ। तर टोकलेले भने वास्तविकता के भएको हो र कोबाट हाम्री भुन्टीले यो दुःख पाएकी हुन् र कसले के गरिरहेको छ भन्ने कुराको यथार्थ कुरा भने पत्ता लगाइसकेका छ। पक्का पनि यो सब भुवनकी श्रीमती श्रियाकै कारण भएको हुनुपर्छ।
भुवन गाउँ गएको बेला श्रियाले भुन्टीमाथि निकै ठुला ठुला आरोप र प्रत्यारोप लगाएको हुनुपर्छ र भुन्टी आज यो अवस्थामा पुगेकी हुनुपर्छ, नत्र भुन्टी यसरी घर छोडेर जाने मान्छे भने पक्कै होइनन्। भुन्टी किन यसरी घर छोडेर हामीलाई नै भन्दै नभनी निस्केर गइन् भन्ने कुराको टुङ्गो लगाउनलाई तपाईँकी श्रीमती भएको ठाउँमा हिँड्नुहोस् र तपाईँकी श्रीमतीलाई सोध्नुहोस्, तपाईँकी श्रीमतीले दिन्छे जवाफ भन्दै भनेपछि यति साह्रै आवेगमा नआउनुहोस् भाइ दाई, तपाईँले आवेगमा आउनुभयो भने अप्ठ्यारो पर्न सक्छ भन्दै हुन्छन् भुवन। भुवनलाई जसरी हुन्छ आफ्नी श्रीमती पनि बचाउनु छ र उता भुन्टी पनि खोज्नु छ र भूपेन्द्रलाई पनि सम्झाउनु छ। निकै ठुला समस्याहरू भुवनमाथि पनि छन्, तर अब भुवनले निकै ठुला ठुला समस्याको समाधान गर्दै आफै बुझेर निर्णय निकाल्नुपर्ने हुन्छ आफ्नै श्रीमतीबाट र त्यही अपरिचित केटी मानिलियो जेरीबाट केही न केही भएको हुनुपर्छ भुन्टीलाई। आखिर भुवन नभएको बेला त्यो केटी त्यो घरमा कसरी आइपुगी? कतै आफ्नै श्रीमतीको चालले त्यो केटी त्यहाँ आइपुगे कि र भुन्टीलाई त्यहाँबाट लखेटे कि त होइन? कतै त्यो कुरा त भित्र लुकेको छैन भनेर भुवन पनि निकै शङ्कामा पर्छन्। तर वास्तविकता यही थियो कि श्रिया र जेरी दुईजना मिलेर भुन्टीलाई त्यो घरबाट जबरजस्ती निकालेको थिए। तर आफ्नो श्रीमानले खोजिरहेको कुरा सुनिसकेपछि पुनः फर्केर आएकी थिइन् भुन्टी। तर डिभोर्स गराउने कुराले भुन्टीले त्यो घर छोडेर गएकी हुन्। आखिर भुन्टी कहाँ गइन् त, के गर्दैछिन् होला त, त्यो भने थाहा छैन। भुन्टीलाई खोज्न भूपेन्द्रका दाजु र ढोकाले सहर छान मारिरहेका छन्, तर भुन्टी कहाँ छिन् भन्ने कुरा उनीहरू कसैलाई पनि थाहा छैन। आखिर भुन्टी कहाँ गइन् र कसरी हराइन् र कहाँ पुगिन् होला भनेर उनीहरूलाई शङ्का सपनासम्म पनि छैन। बिरामी भएर हस्पिटलबाट भर्खर निस्केकी भुन्टीलाई मानसिक यातना दिएर त्यो घरबाट निस्किन बाध्य बनाउने ती श्रिया र जेरी भने आफू खुसी भएर बसिरहेका छन्। वास्तविक उनीहरूलाई के भएको छ र उनीहरूले के के गरे भन्ने कुरामा अन्यल परिरहेका भुवनलाई सम्म पनि त्यो घरभित्र के के भयो भन्ने कुरा थाहा छैन। तर जे जे भयो सबै नराम्रै भएको छ। बिचरा भुन्टीलाई झुट्टा भिडियोहरू बनाएर भुन्टीलाई त्यो घरबाट निस्किनै पर्छ भन्ने जस्ता बोली शब्दहरू बनाएर भुन्टीलाई त्यो सबैका परिवारका नजरबाट खसेकोसम्म बनाएका छन् र सबैको नजरमा गिरिसकेकी भुन्टी हुन् भन्ने कुराको प्रमाणित दिलाउन खोजिरहेका छन्। तर वास्तविकता त्यो थिएन कि भुन्टीलाई पनि धेरै कुरा थाहा नपाइकनै त्यो घर छोडेर हिँडिन्। भुन्टीले केही समयसम्म घरमै बसेकी भए भुवन घर आइपुगेपछि यथार्थ कुरा थाहा हुने थियो। भूपेन्द्रले पनि आफ्नी श्रीमतीलाई विश्वास नगरेर भाउजू र जेरीले जे जे भने त्यही कुरालाई विश्वास गर्दा आज आफ्नी त्यति असल श्रीमती गुमाउनु परेको छ र गुमाउँदा पनि उसलाई भने कुनै दुखेसो भने छैन। सधैँ पनि भुन्टीलाई नराम्रै सोचिरहने र नराम्रै गरिरहने भूपेन्द्रलाई किन पछुतो लाग्थ्यो र? सधैँ आफू नै राम्रो र आफूले गरेका सबै कुरा राम्रा हुन् भन्ने सोच बनाउने भूपेन्द्र आजसम्म पनि आफ्नै जितमा अडिरहेका छन्। सधैँ आफूले गर्ने गल्ती र सधैँ भुन्टीलाई आरोप लगाउनेहरूका पछि लागेर भूपेन्द्रले आफ्नी श्रीमतीलाई बुझ्न सकेनन्। त्यो अवस्थाबाट यो अवस्थासम्म ल्याउँदा भुन्टीले कति सङ्घर्ष गरेर भूपेन्द्रलाई यो अवस्थासम्म ल्याइ पुर्याएर ठिक गरेकी छिन् भन्ने कुरा भूपेन्द्रले किन बिर्सिरहेका छन्? आखिर भूपेन्द्रले कहिले नै पो सम्झिन्थे र सधैँ भुन्टीलाई नराम्रै मात्र सोच्ने र भुन्टीलाई गलत ठहर्याउने भन्दा अरू के नै पो गरेका थिए र उसलाई थाहा हुनको लागि। तर वास्तविकता त्यो थिएन। सधैँ भुन्टी आफ्नो श्रीमानको खुसीको लागि जे पनि गर्न तयार भएर बसेकी थिइन्। यो कुरा भूपेन्द्रले कहिले बुझ्ने भएनन्। र भूपेन्द्रका दाजु र बाले भने यथार्थ कुरा बुझिसकेका छन्। भुन्टी निर्दोष र असल छिन् भन्ने कुरा उनीहरूलाई राम्ररी थाहा छ। तर यहाँ अरूकै कारण आज यो अवस्थामा पुर्याइएको हो भुन्टीलाई र भुन्टी कहाँ छिन् भनेर खोजी कार्य भने चलिरहेको छ। तर भुन्टीलाई भने गुन्डाहरूले अपहरण गरेर जङ्गलमा लगेर राखेको हुनुपर्छ र भुन्टी ठुलो समस्यामा परिरहेको हुन सक्छ। र उता भूमिकाको पनि अब बिजोक रमाइलो हुँदैछ। सधैँ उसले आफूलाई निकै घरको महारानी ठान्थिन्, तर आज आफ्नै आमाज्यूबाट बारम्बार कुटाइ खाइरहँदा बल्ल थाहा हुन थाल्यो कि महारानी त होइन, म पनि एक दिन दासी बन्नेछु भनेर। विगतमा मैले भुन्टीलाई दिएको टर्चरले आज मैमाथि फर्किँदा निकै ठुलो पीडा हुँदो रहेछ भन्ने कुराको महसुस गराउन खोजिरहेका छन्। भुन्टीलाई खोज्न भुन्टीको जेठाजु र दाजु टोकाले सहर सहर भौतारिरहेका छन् भने उता जेरी र श्रियाले भने भुन्टीलाई पहिला नै अपहरण गरेर जङ्गलमा कैद गरिसकेका छन्। बिचरा भुन्टी जङ्गलमा छटपटाउँदै बेहोस भइरहेको बेला आफ्नी साउनीलाई आँखा अगाडि देखेको सपना देखेर आफू होसमा आउँछिन्। तर होसमा आउँदा आफू जङ्गलभित्र, घनाघोर जङ्गलभित्र गुन्डाहरूको निगरानीमा बाँधिएर बसिरहेको देख्दा आफूलाई अचम्म लाग्छ। अब भुन्टीलाई लाग्न थाल्यो कि मेरो जिन्दगीको अन्त्य भयो, अब मसँग यहाँबाट उम्किएर जाने कुनै उपाय छैन जस्ता सोचमा आउन थाले भुन्टीको। तर सुकुमायाले यथार्थ भने थाहा पाइसकेकी थिइन् र सुकुमाया पुगिन् भुन्टीलाई खोज्दै। तर भुन्टीलाई खोज्न त्यति सजिलो पनि थिएन। त्यत्रो ठुलो घनाघोर जङ्गलभित्र भुन्टी कहाँ छिन् भन्ने कुराको टुङ्गो पत्तो नभए पनि सुकुमाया प्रयास जारी गरिरहेकी थिइन्। पुलिस साथमा लिएर गएर यथार्थ पत्ता लागिसकेपछि जेरी र श्रियालाई जेल पठाउँदै आफू आफ्नो मितिनी खोज्न लागिरहेकी छिन्। यता श्रिया र जेरीको भने पुलिसले रामधुलाई हान्दै सोधिरहेको छ, तर उनीहरू मुख खोल्न मानिरहेका छैनन्। उनीहरूबाटै भएको सारा काण्डबाट भुन्टी कहाँ पुर्याइएको छ भन्ने कुरा यिनीहरू दुईजनालाई मात्र थाहा छ। तर सुकुमायाले यति ठुला ठुला कदमहरू चालिरहेकी छिन् कि सायदै उनीहरूले सोच्नसम्म पनि सक्दैनन्। अब उनीहरूको जिन्दगी जेलमै सडिने भयो। भुन्टीलाई जबसम्म निकाल्दैनन् तबसम्म यिनीहरूको अन्त्य कन्फर्म छ। श्रियालाई भूपेन्द्रको नाममा भएको सारा सम्पत्तिको लोभ छ भने उता जेरीलाई भने भूपेन्द्र पाउनु छ। तर यिनीहरू दुवैजनाको आश र भरोसा दुईटै जेलभित्रै सिद्धिने भयो। अब भुन्टी यहाँ छिन् भनेर देखाउँदा पनि उनीहरू फस्ने भए, नदेखाउँदा पनि फस्ने भए। अब यिनीहरूले जसरी भए पनि मुख खोल्नुपर्छ भन्ने सुकुमायालाई लागिरहेको छ र पुलिसहरूले पनि उनीहरूमाथि लट्ठी बर्साइरहेको हुन्छ। र त्यति हुँदा बल्ल बल्ल उनीहरूले मुख खोल्छन् र हामीबाट गल्ती भएको सुकुमायाज्यू एकचोटि माफ गरिदिनु होला भन्दै हुन्छन्। तर उनीहरूलाई थाहा थिएन कि भुन्टी जस्तो देखिने भुन्टीकी मितिनीको यति धेरै पावर छ भन्ने कुरा। तर उनीहरूले बल्ल मात्र चेत्दैछन् कि अब भुन्टीको पछाडि पनि निकै ठुला ठुला मान्छेहरू छन् भन्ने कुरा। तर उनीहरू अझै पनि भुन्टीलाई सिद्ध्याउने नै निकै ठुलो प्लान बनाउँदैछन्। यहाँबाट निस्किन मात्रै पाउन, मेरो बाबा कस्तो हुनुहुन्छ भन्ने कुरा म देखाउँछु, मेरो बाबा यो सहरकै सबैभन्दा खतरनाक गुन्डा हो भन्दै जेरीले धम्क्याइरहेकी हुन्छन्। तर त्यस्ता गुन्डाहरूको पछि लागेर डराउने र कसैसँग गलत नगर्ने र कसैले गलत गर्यो भने नछोड्ने मध्येकी सुकुमाया भने गुन्डाको धम्कीले डराउनेवालामा थिएनन्। तर जसरी हुन्छ भुन्टीलाई बचाउनु थियो र उनीहरूलाई छोड्दा भुन्टी सकुशल फिर्ता आउँछिन् भने उनीहरूलाई त्यहाँबाट निकालेर पुनः पनि जेल हाल्न सकिन्छ भन्ने सोचले सुकुमायाले उनीहरूलाई जेलबाट निकाल्छिन्। र उता भूमिकाको पनि अब हालत खराब हुँदैछ। आफूले पहिला गरेको कर्मको फल जस्ताको तस्तै आफूमाथि फर्केर आउन थालेपछि मैले विगतमा निकै ठुला ठुला समस्याहरू र गलत कामहरू निकै गरेको थिएँ, त्यही आज मेरो जिन्दगीमा फर्केर आएको होला। बिचरा सोची भाउजूमाथि मैले गरेको अन्याय र अत्याचारले सीमा नागेको थियो, त्यो नै आज ममाथि पुनः फर्किँदैछ, मलाई माफ गरिदिनुहोस् भाउजू भनेर मनमा नै सोचिरहेकी छिन्। यति धेरै सम्झाएकी थिइन् मलाई भाउजूले। म सधैँ हेपिरहन्थेँ, सधैँ म पेलिरहन्थेँ, सधैँ म उसलाई नराम्रै मात्रै गरिरहन्थेँ, तर पनि मलाई सधैँ आफ्नी बहिनी सम्झेर धेरै कुरामा सपोर्ट गरिरहनुहुन्थ्यो। तर त्यो दिन मैले कहिले बुझिनँ। जसले पैसा दिन्छ त्यसैको पछि लागे, जसले राम्रो गर्छ त्यसैको पछि लागे, यथार्थ अर्थी उपदेशहरू सुन्नमा चाहिनँ, त्यही भएर आज मेरो यो हालत भएको हो भनेर भनिरहेकी हुन्छन्।
बिजोग भएर भौतारिरहेकी भुन्टीलाई साथ दिन आफ्नै पुरानो साउनी अगाडि आइपुगेपछि भुन्टीको पुनः पनि खुसीको सीमा रहेन। भुन्टीले आफ्नो विगतमा धेरै दुःख पर्दाखेरि सबै कुरामा साथ दिने साउनीलाई पुनः पनि विदेशमा भेटेकी छिन्। आखिर भुन्टी घरबाट निस्केको केही समयमै विदेश कसरी पुगिन् र कहाँबाट आफ्नी साउनीसँग भेट भयो भन्ने तपाई सबैलाई लाग्न सक्छ। तर यो भने यथार्थ वास्तविक के हो भन्ने कुरा बुझ्न निकै टाइम लाग्नेछ, किनकि बिचरा भुन्टी आफू निकै बिरामी भएकी र हस्पिटलबाट भर्खरै बाहिर निस्केकी थिइन्। तर
त्यहाँ निकै ठुला जालझेल गरेर भुन्टीलाई उनीहरू आफ्नो घरसम्म पुर्याएर भुन्टीलाई निकैवटा झुट्टा भिडियोहरू देखाउँदै भुन्टीलाई त्यो घरबाट जसरी हुन्छ निकाल्ने ठुलो प्लान बनाउँदै थिए। र भुन्टीले आफूले गलत नगरेपछि उनीहरूसँग केही नबोली त्यो घरबाट आफ्नो श्रीमानको कोठातिर गएकी थिइन्। तर श्रीमानको कोठामा पुग्दा पनि श्रीमानले गर्ने व्यवहार देख्दा भुन्टीलाई भूपेन्द्र पनि परिवर्तन भइसकेको महसुस भयो र बारम्बार परिवर्तन भइरहने श्रीमानको पछि लागेर भुन्टीलाई कुनै पनि फाइदा भने थिएन, किनकि जति नै समस्यामा परे पनि, जति नै भूपेन्द्रको सेवा गरे पनि भुन्टीलाई कहिले जस मिलेको थिएन। तर अब भने भुन्टीले आफ्नो श्रीमान लगायत कुनै पनि परिवारका कुरा सदस्यहरूसँग राम्रोसँग व्यवहार नगर्ने र अब आफू एक्लै नै जिउने ठुलो प्लान बनाएर घरबाट निस्केकी थिइन्। तर भुन्टी भने घरबाट निस्किन साथ भुन्टीलाई पुनः पनि चक्कर चलेर बेहोस भएर ढलेकी हुन्छिन्। त्यही बेहोसीको अवस्थामा ढलिरहेकी भुन्टीले एक्कासी आफ्नो साउनीहरूसँग बसिरहेको र अभर परेर बसेको बेला साउनी आएर भुन्टी भनेको अर्थात् भुन्टीले साउनी भनेर बोलाएका ती दिन ती सपनाहरू देख्छिन् र ती सारा कुरा देखिसकेपछि भुन्टीलाई होस आउँछ र भुन्टी साउनी साउनी भन्दै यताउता खोजिरहन्छन्। तर वास्तवमा भुन्टी विदेशमा नभएर घरमै भइरहेकी हुन्छन्। तर जुन घरमा बिहे गरेर गएकी थिइन् त्यो घरमा नभएर आफ्नो दाईको घरमा। र भुन्टीलाई निकै नै ठुलो बिराम लागिसकेको छ र अब भुन्टीलाई त्यो बिरामबाट बाहिर निकाल्न अर्थात् भुन्टी डिप्रेसनमा गइसकेकी छिन् र अब उसलाई त्यो ठाउँबाट बाहिर निकाल्न निकै ठुलो हम्मे पर्नेछ, किनकि उनीहरूले दिएको ठुला ठुला टर्चर र समस्याहरूबाट सधैँ फेस गर्दै अर्थात् सधैँ आफ्ना अगाडि आइरहने समस्याहरूलाई सल्भ गर्दा गर्दै भुन्टीका धेरै कुराहरू गुमिसकेका छन्। अब भुन्टीले देखाउन मात्र बाँकी छ कि यिनीहरूको अन्त्य चाँडै हुन्छ। तर भुन्टी आफूमा आफै कन्ट्रोल गरेर हिँडिरहेकी छिन्। आफू अब जसरी हुन्छ यिनीहरूबाट टाढा हुनुपर्छ भन्ने सोच मात्र राखिरहेकी छिन्। तर भूमिकाको भने निकै ठुलो हालत हुन थालेको छ। विगतमा जसरी भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै आज उसलाई पनि दुःख दिने मान्छे आइसकेका छन्। अब जसरी भुन्टीको जिन्दगी नर्क बनाएको थियो त्यसरी नै उसको पनि जिन्दगी नर्क हुने पक्का भइसक्यो। र अब भुन्टीको होस आउन साथ भूपेन्द्रले के गर्लान् त र भूपेन्द्रका सारा परिवारहरूको के हालत हुन्छ होला त, त्यो हेर्न भने बाँकी नै छ। भुन्टी र भूपेन्द्रको सम्बन्धमा फाटो ल्याउन खोज्ने अर्थात् फाटो ल्याइदिने श्रियालाई आफ्नै श्रीमानले घरबाट निकाल्ने ठुलो प्लान अब बनाउँदैछन्। यतिसम्म स्वार्थी श्रीमती कसरी मैले पाएँ? पहिला त श्रिया यस्ती थिइन, तर अहिले सम्पत्तिका लागि आफ्नै दाजु भाइको सम्बन्ध बिगार्न किन खोजिरहेकी छे र अरूको घर बिगार्न किन खोजिरहेकी छे भनेर अचम्ममा परिरहेका छन्। भुवन पनि आफ्नै श्रीमतीको गल्तीका कारण आज भुन्टीले भोग्नु परेको सजायको भागीदार आखिर को हुन्छ भनेर उसलाई निकै ठुलो समस्याहरू पर्न थालेको छ। आखिर भुन्टी कहाँ गइन् र के गर्दैछिन् भन्ने कुराको टुङ्गो पत्तो नभएपछि भुवनले आफ्नो जे जे गर्नुपर्नेछ आफूले गर्न खोजिरहेका छन्। टोकले र भुवन भएर भुन्टीलाई खोजिरहेका छन् भने उता भूपेन्द्र भने आफ्नी श्रीमती अरूसँग रात बिताएर आएकी हुन् भन्ने कुराले निकै ठुलो तनावमा छन्। तर मलाई पहिला यति धेरै माया गर्ने मेरी श्रीमतीले यस्तो काम गर्न नसक्लिन् भन्ने खालको सोच हुनुपर्ने मान्छेले आज आएर आफ्नी भाउजू र जेरीको कुरा सुनेर यस्तो खालको निर्णय गर्नु र भुन्टीलाई घरबाट निकाल्नु कतिसम्म उत्तम थियो। र उनीहरू सधैँ भुन्टीलाई नराम्रै सोच्ने र नराम्रै खेदो खन्ने मात्र त काम गरिरहेका थिए। उनीहरूकै आँखा अगाडि भुन्टीसँग भएका केही पैसा अर्थात् आफ्नै जेठाजुले केही समय म घरमा नहुँदा केही खान मन लाग्यो भने खानु भन्दै दिएका पैसासम्म खोसेर लाने ती भाउजूको कुरा सुनेर भूपेन्द्रले आज भुन्टीलाई गलत किन सोचिरहेका छन्? आखिर भाउजूले भनेका कुरामा किन भूपेन्द्र मानिरहेका छन्? भाउजू कतिसम्म गलत छिन् र भाउजूकै कारणले पैसा खोज्न जाँदा आफ्नो त्यो हालत भएन नालीमा ढलेको हुँ भन्ने कुरा किन बिर्सिरहेका छन्? र आज
जेरीको बाले यो अवस्थामा पुर्याउँदै गर्दा जेरीलाई नै भूपेन्द्रलाई यो हालतमा पुर्याउने मान्छेको खोजी गर्न भुवनले लगाइरहेका छन्। के अब जेरीले आफ्नै बाबाट यस्तो भएको हो भनेर प्रमाणसहित लिएर जान सक्लिन् त? किन सक्थिन्? आफ्नो बा जस्तो सुकै भए पनि बचाउन खोज्छिन्। र उता भुन्टी कहाँ गइन्, के गरिन् भन्ने कुराको खोजी भने भइरहेको छ। र उता आफ्नी साउनीसँगको सपना भुन्टीले बेहोस भएर देखेकी हुन्। भुन्टी निकै बिमारी थिइन्। बिरामी भएकै अवस्थामा भुन्टी घरबाट निस्किएर हिँडेकी हुन् र भुन्टीलाई हस्पिटल पुर्याउने केटासँग पनि भुवनको भेट हुन्छ र भुवनले यथार्थ कुरा बुझ्छन् र सबै कुरा बुझिसक्दा भुन्टी गलत होइन भन्ने कुराको प्रमाणित हुन्छ र भुन्टीको बिरामी भएको हस्पिटलको रिपोर्टसम्म देखाउँछन् र मैले चिन्दै नचिन्दा र मेरो आफ्नो केही नहुँदा पनि रातभरि मैले बिरामीलाई रुँगेर बसेँ र उसलाई के के चाहिन्छ सबै पुरा गरेर हस्पिटलबाट डिस्चार्ज गराएर निकाले। तर आरोप मलाई यस्तो लगाउन खोज्ने तपाईँको परिवारलाई सलाम छ मेरो भन्यो त्यो केटाले पनि। र उता भूमिकाको भने जिन्दगी अब बर्बाद हुने सम्भावना बढी छ। विगतमा भुन्टीलाई जसरी हेपेको थियो त्यसरी नै हेपिनु पर्ने अवस्था आउँदै गर्दा भूमिकाको भने अब निकै ठुलो समस्या उत्पन्न हुँदैछ र आमाले पनि अब यथार्थ बुझ्नेछिन्, किनकि विगतमा मैले भुन्टीलाई दिएको दुःखले आज मेरो छोरीमा घुमफिर भएर आयो भन्ने कुरा उसलाई पनि महसुस भने पक्कै हुनेछ।